सर होइन, अब त्यो ठुलो बच्चालाई त, ठुलो छोरालाई त छँदैछ, अहिले उनी क्रिया बसिरहेका छन् आमाको होइन, कति दुःख लाग्छ होला। अब त भनौँ न, न बाउ न आमा, उनीहरू त टुहुरो भयो नि त। आमालाई त मारिदिइहाल्यो पापीले, बाउ भन्नु त राक्षस, अब त्यो पापीले त छोरै मार्न खोज्ने राक्षस त अब कुनै काम भनौँ न मान्छे नै होइन, त्यो त राक्षस भनेपछि यो संसारमा टुहुरो हुनुपर्दाको पीडा कति भएको होला त्यो ठुलो बाबुलाई पनि होइन। उनी क्रिया बसेका छन्।
नेपाली ब्रोले
के भन्यो अरे भने अहिले चाहिँ उसलाई डिप्रेसनको शिकार थिएँ, मलाई थाहा छैन, म त निर्दोष छु भने जस्तो कुरा गर्छ। डिप्रेसन भनेर मान्छे मारिसकेपछि डिप्रेसन भनेर बाँच्न पाइन्छ भन्ने कस्तो सोचेको क्या मान्छेले, ए बिचरा यो त डिप्रेसन रहेछ, यसलाई चाहिँ थाहा थिएन भनेर छोडिदिइहाल्छ। कानुनले चाहिँ हत्कडी मुक्त गरेर चाहिँ अब अर्को केटीसँग बिहे गरेर बस भनेर छोडिदिन्छ भन्ठानेर भनेको हो कि कानुनलाई चाहिँ खेलाँची र खेलाउन सम्झेर भनेको हो कि डिप्रेसन भन्ने कति सजिलो भयो क्या मान्छेले घाँटी काटिसकेपछि डिप्रेसन भनेर सुख पाउँछ कसैले। यो यस्ता व्यक्तिलाई भयो भने फाँसी नभए त आजीवन जन्म कैद हुनुपर्छ। यो मान्छेहरूले बाहिरी संसार हेर्न।
दर्शकवृन्द पाउनु नै।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ प्रोफाइल टिभी र सिने प्रोफाइल एक साथमा। म छु तपाईँहरूको साथमा सविता भट्टराई। हामीले उठाइरहेको विषय तपाईँहरूलाई पनि थाहा भएको विषय होइन। अहिले समाजमा चाहिँ भनौँ न, अहिले समाजमा मात्र नभएर सामाजिक सञ्जालमा पनि एकदमै चर्चित विषय जुन चाहिँ भनौँ न नेपाली ब्रोको, जसले चाहिँ हत्या गर्यो आफ्नै श्रीमतीलाई निर्मम ढङ्गले। आज चाहिँ 8 दिन भइसकेको छ। गत शुक्रबार चाहिँ उसले चाहिँ हत्या गरेको थियो भने आज शनिबार भनेपछि ठ्याक्कै 8 दिन भएको छ यो घटना। तर यो घटना भनौँ न अझै के हुन्छ के हुन्छ भन्ने उसमा चाहिँ छ। किन भन्दाखेरि उहाँको आमा जो चाहिँ ईश्वरी भुजेल हुनुहुन्छ, उहाँको आमाले चाहिँ भनौँ न त्यो पापीलाई चाहिँ फाँसी हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ भने धेरैजनाको माग चाहिँ त्यो पापी अपराधी हत्यारालाई चाहिँ फाँसी नै होस् भन्ने छ। अनिखेर उहाँहरूले चाहिँ त्यो अपराधीको चाहिँ पुत्ला पनि जलाउनु भएको छ होइन। भनौँ न उहाँहरूको कुरा सुन्दाखेरि कति पीडा लाग्छ। त्यो बच्चा दुईजना छोरा होइन, उनीहरूको अब एउटा छोरा त क्रिया बसेका छन् बिचरा, उनलाई सबै कुरा थाहा छ होइन, आमासँग भइदिएको भए मलाई पनि मार्छन् भन्दा उनी अलिकति ठुलो भएका छन्। तर सानो बच्चालाई अझै पनि थाहा छैन आमाको चाहिँ बाउले नै त्यसरी हत्या गरिदियो भन्ने थाहा छैन। बच्चाले के भन्छन् भने त्यो सानो बाबुले मम्मी अरूको त ड्युटी सिद्धिएर कति छिटो आउँछन्, हाम्रो मम्मीको चाहिँ किन अझैसम्म ड्युटी नसिद्धिएको होला है भन्दा त्यो परिवारलाई के हुन्छ होला होइन। अनि कसैले बिस्कुट कसैले के हुन्छ नि खानेकुराहरू तिम्रो मम्मीले पठाइदिएको बाबु ड्युटीबाट भन्दाखेरि त्यो बच्चाले लिँदाखेरि त्यो परिवारमा के हुन्छ होला, हाम्रो नातिलाई थाहा छैन, अब स्कुलमा पनि त्यसरी नै नभनिदिनु भनेका छौँ भन्दाखेरि होइन, त्यो बच्चाको मानस पटलमा भोलि बाउले नै मेरो आमालाई मारिदिएको भन्ने कुरा थाहा पाउने भएपछि बुझ्ने भएपछि के हुन्छ होला होइन। नरसाउने कोही पनि छैन। अनि सानो बच्चा होइन, त्यो बच्चाले जहिले पनि मेरो आमा हाम्रो मम्मीको चाहिँ भनौँ न अरू बेलामा ड्युटी सिद्ध्याएर आउने मम्मी आजको दिनसम्म ड्युटी सिद्ध्याएर किन आउनुहुन्न, हाम्रै मम्मीको मात्र ड्युटी किन यति लामो गरिदिए भन्दाखेरि त्यो भनौँ हजुरआमाले भनेको सुन्दा त्यो हजुरआमालाई कति पीडा भयो होला होइन। त्यो छोरी अब त बितिसकिन्, त्यही पनि भनौँ न मेरो मम्मी किन नआएको भन्दा सानो बच्चाले झगडा गर्दा पिराउँदा आमा खोज्दाखेरि त्यो हजुरआमालाई कस्तो हुन्छ होला, त्यो परिवारलाई कस्तो हुन्छ होला होइन। यस्ता पापीहरूले सोध्दैनन् क्या, एकचोटि पाप गर्छन् आवेगको भरमा होइन। एकजना लेडिज पनि पक्राउ परेका छन्, 3जना मान्छे पक्राउ परेका छन् नि त, उक्साउने के के गर्ने भनेर अनुसन्धान त हुँदैछ। तर एकजना लेडिज जसलाई चाहिँ भनौँ न ठुलै आरोप पनि छ होइन। अब यहाँ त अब उनले चाहिँ त्यसलाई मारेपछि भित्रिन्छु भनेका हरेक कुराहरू छन्, तर उनीहरूको बयानमा फेरि छुट्टै छन् होइन। आफन्तजनले यो कुरा ल्याइरहेछन् भने बयानमा चाहिँ छुट्टै छ। अब त्यो नेपाली ब्रोले के भन्यो अरे भने अहिले चाहिँ उसलाई डिप्रेसनको शिकार थिएँ, मलाई थाहा छैन, म त निर्दोष छु भने जस्तो कुरा गर्छ। डिप्रेसन भनेर मान्छे मारिसकेपछि डिप्रेसन भनेर बाँच्न पाइन्छ भन्ने कस्तो सोचेको क्या मान्छेले, ए बिचरा यो त डिप्रेसन रहेछ, यसलाई चाहिँ थाहा थिएन भनेर छोडिदिइहाल्छ। कानुनले चाहिँ हत्कडी मुक्त गरेर चाहिँ अब अर्को केटीसँग बिहे गरेर बस भनेर छोडिदिन्छ भन्ठानेर भनेको हो कि कानुनलाई चाहिँ खेलाँची र खेलाउन सम्झेर भनेको हो कि डिप्रेसन भन्ने कति सजिलो भयो क्या मान्छेले घाँटी काटिसकेपछि डिप्रेसन भनेर सुख पाउँछ कसैले। यो यस्ता व्यक्तिलाई भयो भने फाँसी नभए त आजीवन जन्म कैद हुनुपर्छ। यो मान्छेहरूले बाहिरी संसार हेर्न पाउनु नै हुँदैन क्या, किरा फट्याङ्ग्रा परेर चाहिँ भनौँ न म त्यो लासै त्यहाँबाट निस्किनुपर्छ क्या। यस्ता अपराधी पापीहरूको चाहिँ त्यहाँ कुन्जेर त्यहाँ कुन्ठेर भनौँ न त्यहाँ चाहिँ भनौँ न त्यो उडुस उप्याको बिचमै जिन्दगी यिनीहरूको कट्नुपर्छ, किनभने यस्तो ठुलो पाप गरेका छन् नि त पापीहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ अनि डिप्रेसन, अब डिप्रेसन भनेर चाहिँ छोडिदिइहाल्छ। हामीलाई चाहिँ अब प्रहरीले मैले त डिप्रेसन थियो, म चाहिँ डिप्रेसनको औषधि खान्छु भनेर चाहिँ अब छुटिहाल्छु भन्दाखेरि त यहाँ त मान्छेलाई कति सजिलो भएको छ क्या। अहिले हरेक क्षणमा क्या हरेक उसमा गल्ती घटना घटिसकेपछि मान्छेले के भन्छ, म त डिप्रेसनको शिकार थिएँ रे।
डिप्रेसन भन्नलाई त्यो डिप्रेसन भन्ने शब्द पनि धेरै सजिलो भएको छ क्या। जे घटना घट्छ डिप्रेसन, जे घटना घट्छ डिप्रेसन। यहाँ त श्रीमती मार्यो डिप्रेसनमाथि मलाई चाहिँ थाहा छैन भने जस्तो अभिव्यक्ति दिएछ पापीले। तर त्यो अभिव्यक्तिले मात्र केही हुनेवाला छैन। त्यत्रो ठुलो घटना घटाएको छ होइन, अपराध गरेको छ भनौँ न, सानोतिनो केही गल्ती गरेको भए डिप्रेसनमा थियो भनेर छोड्न पनि, किनभने त्यो प्रहरीहरूले पनि पाँच पाँचचोटि त पक्रेका थिएनन् नि त, उसलाई पनि बलात्कारको मुद्दा पनि परेकै हो, हरेकचोटि पाँचचोटि ऊ पर्दा पनि पक्रेन नि। तर लास्टमा त भनौँ न यसरी श्रीमतीको हत्यै गरिदियो भनेपछि त अनि डिप्रेसन भनेर सुख पाउँछ त्यो पापीले भनौँ न। त्यो अपराधीलाई त यस्तो कडा सजाय हुनुपर्छ कि त्यो मान्छेहरूले त बाहिरी दुनियाँ देख्न नपाओस् क्या। जसले चाहिँ भनौँ न यो हत्याराहरू योलाई मात्र भनिनँ क्या, जो जो पनि छन् कि त्यसपछि लगातार भनौँ न भक्तपुरमा पनि सेम त्यस्तै घटना घट्यो होइन, जहाँ पनि के अहिले नारी कहीँबाट कोहीबाट सुरक्षित छैन। आज मैले यो एउटा घटना घटेको हेरेको थिएँ कि हरि सर, ए सरी हरि सर होइन, त्यहाँ अब हरि सर यहाँ खिच्दै हुनुहुन्छ, सोध्नु त भएको छैन, तर पनि आज एउटा घटना चाहिँ देखेको थिएँ क्या। तिनकुनेमा पनि एउटा युवकको चाहिँ शव भेटिएछ क्या। हाम्रो यो काठमाडौँमा चाहिँ के हुँदैछ होइन, भनौँ न यहाँ समाजमा के हुँदैछ, मान्छेले मान्छे मार्न कति सजिलो भएको क्या। खेला जस्तो तिनकुने जस्तो व्यस्त सडकमा चाहिँ मान्छेले मारेर चाहिँ फ्यालिदिएको शव भेटिएको छ। त्यो युवाको पहिचान त बिहानसम्म भएको थिएन, तर अहिले त अब भनौँ न प्रहरीले लिएर गइसकेको थियो, पोस्टमार्टम हुँदै होला, त्यसको बडी कसको भन्ने त थाहा पायो होला। तर मान्छेले मान्छे मार्नु कति सजिलो भएको, यस्तो व्यस्त सडकमा व्यस्त ठाउँमा पनि त्यसरी मान्छेले मान्छे मार्छन् भने यहाँ मान्छे नै कोहीबाट पनि सुरक्षित छैन कि यो के हो? कहाँ मान्छेलाई कानुनको डर नभए हो कि मान्छेलाई कली बौला र मती भ्रष्ट भए हो कि के हो के हो क्या। त्यो कारणले गर्दा कानुन चाहिँ कडा चाहियो नै क्या। त्यो कारणले पनि मान्छेले त्यसै फाँसीको माग गरेर हस्ताक्षर सङ्कलन चाहिँ गर्दै हिँडेका होइनन् भन्ने कुरा यहाँबाट क्या। मलाई पनि त्यस्तै डर मर्दो चाहिँ भनौँ न, मैले त्यस्तो सजाय भोग्नुपर्छ भन्ने डर भयो भने मान्छेले बरु अलिकति सजायको घटना घटाउन चाहिँ कम गर्थ्यो कि भन्ने चाहिँ हामीलाई लाग्छ क्या। किनभने त्यो त यहाँ त डरै छैन क्या, डरै छैन। मान्छेलाई जेल गएर बस्नुपर्छ भन्ने नि डर छैन, थाहा छ त्यो घटना घटेपछि जेल जानुपर्छ भनेर। त्यो नेपाली ब्रो त्यसले आफ्नो श्रीमती मारिसकेपछि आफै आत्मसमर्पण गर्नुभयो। आत्मसमर्पण गरेपछि त प्रहरीले मलाई स्याबासी दिएर चाहिँ छोडिदिइहाल्छ कि भनेर होला नि त होइन। ठुलो पल्टेको आफ्नो श्रीमती घाँटी छिनाल्ने अनिखेर आत्मसमर्पण भन्ने, त्यस्ता पापीहरूले आत्मसमर्पण होइन, त्यस्ता मान्छेहरू त बाँच्नु पनि योग्य छैनन् है। म चाहिँ के भन्न चाहन्छु भने त्यस्ता व्यक्तिहरूलाई आजीवन जेलभित्र सडेर किरा फट्याङ्ग्रा परेर चाहिँ त्यसको शव त्यहाँबाट निस्किनुपर्छ क्या। त्यो खुल्ला संसार हेर्न पाउने कुनै अधिकार छैन यो पापी अपराधी ज्यानमारा जति पनि छन् नि यो व्यक्तिहरूलाई क्या। अब विभिन्न बहाना, मान्छे मारिसकेपछि विभिन्न बहाना हुन्छ, विभिन्न कुराहरू त मान्छे पिछेका कुरा हुन्छन्, तर मान्छे मारिसकेपछि यस्ता त्यो बकमफुसे कुरा र त्यो त्यस्ता बहानाबाजीले केही पनि चल्दैन। किनभने सानोतिनो गल्ती गरेको होइन, यहाँ त क्राइम गरेको हो, ठुलो घटना घटाएको हो। त्यसले एकजना ईश्वरी भुजेल मात्र मारेन कि त्यहाँ परिवारमा कति सबैको बिचली भयो नि, त्यो बच्चाहरू दुईवटा, त्यो नाबालक बच्चाहरू, त्यो आमा, त्यो माइती पक्ष होइन, हरेक अब यो देख्ने जति सबैको आँखा रसाउँछ, सबैलाई इफेक्ट परेको छ। मेन गरी त त्यो परिवारको सबैजना टुहुरो, त्यो बच्चाहरू त टुहुरो भए, त्यो परिवार भनौँ न आफ्नो आफूले जन्माएर हुर्काएर बिहे गरेर दिएको छोरीलाई चाहिँ ज्वाइँ भनाउँदो पापी राक्षसले मारिदियो। त्यो आमाको कोख शून्य भयो, त्यो पीडा कति होला, त्यो बाउलाई पीडा कति होला होइन। अनि आमाले त भन्नुभएको थियो धेरै के छोरा, जेठो छोरा जन्मेदेखि नै यस्तै यस्तै नै थियो अरे क्या, पहिल्यैदेखि चाहिँ भनौँ न खटपट हुने, जेल राख्ने त्यसलाई भनौँ न त्यस्तो चाहिँ चलिरहेको थियो अरे जब जेठो छोरो सन्तान जन्मेपछि होइन। त्यसपछि आमाले बाबु यसलाई छोड्दे, यो यसलाई छोड्दे भन्दा नाइ आमा भनेर चाहिँ भनौँ न घर गरी खानुपर्छ भनेर ईश्वरीले नछोडेकी रहेछन्। पहिला जेठो सन्तान जन्मिसकेपछि आमाले भन्दै हुनुहुन्छ होइन। आज त्यो आमालाई कति पीडा होला आफ्नो भनौँ न आफ्नो छोरीलाई चाहिँ यो संसारबाट चाहिँ कसैले भनौँ न भव्य तव्यले मऱ्यो भने त सहन सकिन्छ होइन, रोग लाएर भने ए उपचार गर्दा गर्दै नसकेको यति नै रहेछ दिन भन्न सकिन्छ, तर मारिदिएको छ नि त पापी अपराधीले। अनि यहाँ चाहिँ होइन, अब यहाँ भन्दा भन्दै हरि सर भन्दा हरि सर होइन, यहाँ चाहिँ अब मान्छेहरू चाहिँ के सामाजिक सञ्जालमा चाहिँ यति धेरै न्यायाधीश बन्छन् कि कोही कोही महिलाहरू त झन् यति धेरै तेरो थुतुनो जोगाउनु पर्थ्यो रे, के जोगाउनु पर्थ्यो रे, बरु सम्पत्ति भने सम्पत्ति दिएको भए हुन्थ्यो दिदीबहिनीहरू ज्यान। मान्छेले यहाँ सम्पत्ति होइन नि त, यहाँ त्यो पापी त्यो अपराधी हो नि त। सम्पत्ति भन्नलाई उसले कमाएर राखिदिएको सम्पत्ति हो र। अनि हेर मान्छे मरिरहेको छ, मान्छे मरिरहेको ठाउँमा चाहिँ उनीहरूले तिम्रो थुतु नै गतिलो रहन्छ र अनि मारिदियो भन्नु कति सजिलो है। त्यो जसले बोल्छ नि त्यो ठाउँमा चाहिँ ईश्वरीको ठाउँमा त्यो महिला भएको भए अलिकति लाज शरम हुँदैन? त्यो नेपाली ब्रोको क्यारेक्टर सबैले देखेका छन्, हरेक कुरा देखेका छन्। त्यो नेपाली ब्रोको चाहिँ भनौँ न कहाँ के कसरी चाहिँ त्यसरी त्यसले घर बनाउन सक्छ? उहाँले त्यो ईश्वरी भुजेलले आफ्नो कमाइबाट हुन्छ नि, अनि दाईको सम्पत्ति माइतीको सम्पत्ति भनिरहनु भएको छ, खुलेआम त्यो भनिरहनु भएको छ भने सम्पत्तिको लागि भन्छन्। सम्पत्तिको लागि कोही पनि श्रीमानले श्रीमती मार्दैन। त्यसरी पैसै भनौँ न, यो त माया नै होइन, यो स्वार्थी क्या। अनिखेर चाहिँ टिकटक र सामाजिक सञ्जालमा चाहिँ म्याम म्याम भन्ने नाटक देखाउने, जो मान्छेले बढी चिप्लो घस्छ नि, जसले चाहिँ बढी नाटक गर्छ नि, त्यो मान्छे यति खराब हुन्छ नि भित्र नियतको, बाहिर चाहिँ ए सुरिलो बोले जस्तो गर्ने नाटक गर्ने, भित्र चाहिँ मान्छे यति खराब हुन्छ, भित्रभित्रै त्यो कुहिएको हुन्छ क्या। त्यो कारणले गर्दा त्यस्ता व्यक्तिहरूको कुरा सुन्ने मान्छेले अनि सामाजिक सञ्जालमा आफै न्यायाधीश बने, यत्रो हत्या भएको छ, यसरी मान्छे छोरीबेटी मारिएको छ आफ्नै श्रीमानको हातबाट भने, अनि चाहिँ खुब न्यायाधीश बनेर चाहिँ सम्पत्ति त दिनु पर्थ्यो ज्यानै गुमाउनुभन्दा भनेर के प्रोत्साहन गरेको, फेरि अर्को अपराधीलाई चाहिँ अपराध गर्नलाई प्रोत्साहन गरेको जस्तो भयो नि त यहाँ त। किन भन्दा कसैको श्रीमान श्रीमती डिभोर्स हुन लाग्छ भने चाहिँ सम्पत्ति चाहिँ नलिकन छुट्ट है भनेर चाहिँ प्रोत्साहन गरेको जस्तो क्या। यहाँ त श्रीमानले मारिदिन्छ, जे पनि हुनसक्छ भनेर प्रोत्साहन गरेको। हामी चाहिँ कस्ता छौँ भने एकजना महिलाले बोलेको त एकदम भाइरल, हामी नारीहरू चाहिँ कस्ता छौँ भने हामीले चाहिँ सिरी खुरी उठालेर लिएर जान्छौँ भन्दाखेरि अलिकति लाज हुँदैन रहेछ महिलाहरूलाई पनि होइन। महिलाकै विषयमा यत्रो हत्या जस्तो जघन्य अपराध भइरहेछ, त्यहाँ यसरी बोल्दाखेरि होइन यस्तो अभिव्यक्ति दिनु अलिकति सरम हुनुपर्ने हो। उहाँलाई त अब भनौँ न उहाँको परिवारहरूले साइबरमा सायद हाल्नुहुन्छ होला मुद्दा पनि, किन भन्दा यसरी बोल्न पाउँदैन नि त, मान्छे मरेको छ यस्तो यस्तो भनिदिनुहुन्छ होइन। उहाँहरू त आफूले आफूलाई न्यायाधीश बनेको होला या आफूले आफूलाई पारदर्शी भन्न खोजेको होला, तर यो घटनाको गहिर्याएर निगालेर हेर्नुपर्छ नि त, कति यहाँ कसको गल्ती कसको कमजोरी भन्ने त छर्लङ्ग देखिन्छ। त्यो कारणले गर्दा निष्पक्ष छानबिन होस्, म चाहिँ अन्त्यमा त्यही भन्न चाहन्छु, निष्पक्ष छानबिन होस् होइन, त्यो अपराधी पापीहरूलाई फाँसीको सजाय होस् र उहाँहरूले न्याय पाउनुहोस्। आमाले हस्ताक्षर अभियान सञ्चालन गर्दै हुनुहुन्छ, यो सजाय यहीबाट चाहिँ सुरु होस् भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।